सेरे, म तपाईको छोरीसँग बिहे गर्न चाहन्छु। केटीको बाउ, उसको टोयलेट पेपर समेत किन्ने तेरो औकात छैन। सेरे, त्यति धेरै हक छ, त्यसो भए भइगयो नि त। सेरेले एउटी केटीलाई आकर्षित गर्न बाइक चलाएछ। एक्कासी बाइक पल्टिएछ। केटी भन्छ, तिमीलाई चोट त लागेन? सेरे दुखाइ खप्दै, मोरी तिमीलाई थाहा नै रहन्छ, मेरो ओर्लिने स्टाइल नै यही हो। तीनजना केटी मरेछन् अनि यमराजकोमा पुगेछन्। पहिलो केटीलाई यमराजले सोधेछ, किस गरेकी छौ? पहिलो केटी, विवाहभन्दा पहिला। यमराज, त्यसो भए तिमी नर्कमा जाऊ। दोस्रो केटीलाई सोधेछ, तिमीले किस गरेकी छौ? दोस्रो केटी, विवाहपछि। यमराज, तिमी स्वर्गमा जाऊ। यस्तै तेस्रो केटीलाई सोधेछ, तिमीले किस गरेकी छौ? तेस्रो केटी, छैन। यमराज, त्यसो भए यता कुनामा आऊ। केटा र केटी रेस्टुरेन्टमा रहेछन्। केटा भन्छ, I love you. Keti, I don't love you. केटा, थिङ्क अगेन। केटी, I told you no no no. केटा, वेटर छुट्टा छुट्टा बिल ल्याऊ त। केटी, okay okay, I love you too. अरू देशको राष्ट्र प्रमुखको स्पिच भने त्यस्तै हो। हाम्रो सुशील बाले बोल्दा चाहिँ सबटाइटल हालिदिने हुन्थ्यो नि, यो यही नबुझेर त्यसका बादे झुमझुम मात्र आउँछ।